नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन नदिने निर्णय गरेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको धारा 8 र 9 देखाउँदै भण्डारीको सदस्यता नवीकरण गर्न नसकिने र उनले सक्रिय राजनीतिमा आउन नहुने निर्णय सुनाएका छन्। काठमाडौँको च्यासलमा 2 दिनसम्म जारी रहेको केन्द्रीय कमिटिको बैठकपछि अध्यक्ष ओलीले यस्तो निर्णय सुनाएका हुन्। अध्यक्ष ओलीको निर्णयको विपरीत उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली र केन्द्रीय सदस्य कर्ण थापाले प्रतिवाद गरेका छन्। अध्यक्ष ओलीले गणतन्त्रको सबैभन्दा सर्वोत्तम पदमा पुगिसकेको व्यक्ति, संविधानको रक्षा गरिसकेको व्यक्ति साझा हुनुपर्ने र कुनै पनि पार्टीको सक्रिय राजनीतिमा फर्कन नहुने तर्क गरेका छन्। उक्त निर्णयको पक्ष र विपक्षमा बहस चले पनि अध्यक्ष केपी शर्मा ओलीले बैठक समापनमा पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने निर्णय पारित गराएका छन्।